पत्रकार दिलभूषण पाठक जिल्ला अदालत काठमाडौँमा हाजिर भएका छन्। विद्युतीय कारोबार ऐन अन्तर्गतको कसुरमा उनी बिहिबार आफै अदालतमा हाजिर भएका हुन्। पाठक अदालतमा हाजिर भएसँगै न्यायाधीश खेमराज भट्टको इजलासमा बयान र थुनछेक बहस हुने तय भएको जिल्ला अदालतका सूचना अधिकारी दीपक कुमार श्रेष्ठले जानकारी दिए। उनका अनुसार साइबर ब्युरोको अनुसन्धान प्रतिवेदनका आधारमा जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँले गत सोमबार उनी विरुद्ध मुद्दा दायर गरेको थियो। साइबर ब्युरो 59 का नाममा परेको जाहेरीका आधारमा विद्युतीय कारोबार ऐन 2063 अन्तर्गतको कसुरमा पाठक विरुद्ध 1 लाख जरिवाना वा 5 वर्ष कैद वा दुवै सजायको मागदाबी गरिएको छ। निवेदकले आफ्नो तस्बिरका साथमा हिल्टन होटलमा नेपाली काङ्ग्रेस सभापति शेरबहादुर देउबा र परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा पुत्र जयवीर देउबाको पैसा भन्ने शीर्षक राखेर सामग्री प्रसारण गरी आफू विरुद्ध घृणा दोष फैलाएर चरित्र हत्या गरेको भन्दै साइबर ब्युरोमा उजुरी दिएका थिए। अभियोग पत्रमा उक्त सामग्री प्रसारण गर्न प्रयोग भएका सामग्री जफत गर्न पनि माग गरिएको छ भने पीडितलाई उचित क्षतिपूर्ति भराउन पनि माग दाबी गरिएको छ।